नमस्कार, शुक्लागण्डकी एफएम 97.6 मेगाहर्जको यो प्रस्तुतिमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। म राजन उपाध्याय। यो कार्यक्रम शुक्लागण्डकी एफएम 97.6 मेगाहर्ज सँगसँगै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि अहिले हामीलाई विश्वभर एकैसाथ सुनिरहनु भएको छ। साथै यो कार्यक्रम तपाईँ आफूले चाहेको समयमा शुक्लागण्डकी एफएमको आधिकारिक फेसबुक पेज शुक्लागण्डकी 97.6 र शुक्लागण्डकी टिभी लेखेको युट्युब च्यानलमा पनि तपाईँले सुन्न सक्नुहुनेछ। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी शुक्लागण्डकी नगर समितिका सभापति हरिबहादुर खड्का। विशेष गरेर अहिले स्थानीय तहले बजेट निर्माणको तयारी गरिरहेको सन्दर्भ छ। सँगसँगै यो कार्यकालको 3 वर्ष पुरा भइसकेको छ स्थानीय तहमा रहेका पदाधिकारी जनप्रतिनिधिहरूको। ती जनप्रतिनिधिहरूले केमा प्राथमिकता दिनुपर्छ अबको बजेटमा, उनीहरूले गरेका काम विगत 3 वर्ष कस्तो रह्यो भन्ने सन्दर्भमा आज हामी कोट्याउनेछौँ। सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टी कसरी अगाडि बढिरहेको छ संसदमा या संसदमा पनि प्रतिपक्षमा छ। अहिले पछिल्लो समयमा यो भिजिट भिसा प्रकरणले पनि राष्ट्रिय स्वतन्त्र पार्टी संसदमा करिब करिब एक्लिएको अवस्था जस्तो पनि देखिन्छ। राप्रपा आफ्नो सुरले अगाडि बढेको छ। नेकपा माओवादी केन्द्रले दुई बुँदे सहमति गरेर संसद खुलाएको अवस्था पनि छ। यिनै विषयको सेरोफेरोमा आज हामी कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद राजनजी।
राष्ट्रिय स्वतन्त्र पार्टी जुन एउटा उत्साह उमङ्ग थियो होइन, अहिले त्यो उमङ्ग कहाँ छ?
हजुर
हुन त यहाँहरूको प्रशिक्षण भेला कार्यक्रमहरू त्यो नियमित रूपमा भइरहेको देखिन्छ होइन, कस्तो भइरहेछ?
हजुर हजुर।
तपाईँले चाहिँ कस्तो महसुस गर्नुभएको छ?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टी को जुन अहिलेको अवस्था, जुन हाम्रो पार्टीको सङ्गठन विस्तारका क्रममा नै हामी छौँ।
हजुर,
अब राष्ट्रिय स्वतन्त्र पार्टी भनेको एउटा नितान्त पार्टी मात्र नभइकन एउटा अभियानको रूपबाट भ्रष्टाचार, सुशासन लगायतका जुन अभियानको रूपबाट स्थापना भएको पार्टी हो र यसले चाहिँ आफ्नो पहिले पार्टी सङ्गठन विस्तारका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ।
विशेष गरेर प्रशिक्षणमा बढी जोड हो यहाँहरूको, के छ केन्द्रको नीति के हो?
नीति अहिले चाहिँ हामीले के हो त भने हाम्रो यो अहिलेको यो अवस्थामा पार्टी सङ्गठन विस्तारका क्रम गरेर प्रत्येक वडाहरूमा वडा अधिवेशन र जिल्लामा पालिकामा पालिका अधिवेशन लगायत गरेर हामीले अबको फागुन महिनामा हामीले राष्ट्रिय सम्मेलन जुन महाधिवेशन गर्न गइरहेका छौँ, त्यसैको तयारीका क्रममा पार्टी सङ्गठन विस्तार र वडा कमिटीहरू र नगर कमिटीहरू चाहिँ को अधिवेशनको तयारीमा नै हामी लागेका छौँ।
हजुर हजुर
त्यसका साथसाथै अब यो पार्टीमा को के हो त आधिकारिक धारणाहरू के हुन्, यो पार्टीमा पार्टीका सदस्यहरूले के चाहिँ भनेर हामीले विशेष गरेर प्रशिक्षणका कार्यक्रमहरूलाई पनि हामी सञ्चालन गरिरहेका छौँ।
हजुर हजुर। अब यो पार्टीमा या कुनै पनि संस्थामा भनौँ न समिति बनाएर तल्लो तहसम्म पुग्दाखेरि चाहिँ जुन पहिला एक किसिमको उमङ्ग थियो होइन, एउटा तल्लो तहमा कुनै संयन्त्रै नभएको पार्टीले जुन एउटा अभिमत जम्मा गरेको थियो, त्यो तल्लो तहमा एउटा संयन्त्र बनाइसकेपछि भत्ताभुङ्ग हुन्छ होइन पनि भन्ने गर्छन्, प्रश्न उठाउने गर्छन्।
हजुर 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 हजुर
एकताका तपाईँहरूको त्यो पनि छलफलको विषय थियो होइन, आफ्नो स्वरले जानुपर्छ।
हजुर
जसरी हामी पहिलो पटकको निर्वाचनमा अभिमत जम्मा गऱ्यौँ, यसरी पार्टी खडा गरेर अगाडि बढ्दाखेरि झन् अरू पार्टी जस्तै भइन्छ भन्ने किसिमको पनि थियो।
हजुर।
यहाँहरू पुरानै पार्टी जस्तै तरिकाले जान खोज्नुभयो या किन चाहिँदो रहेछ तल्लो तहसम्म?
होइन राजनजी के छ भनेदेखि पार्टी एउटा कुरा पार्टीको सङ्गठन नै त्यो पार्टीको सबभन्दा ठुलो मेरुदण्ड हो।
ए हजुर,
यदि हामीले त्यो सङ्गठनको कुरा गरेन भने केन्द्रीय लेभलमा गरेका कामहरू अथवा पार्टीका नीति र निर्देशनहरू तल्लो लेभल वडा तहसम्म गएन भने कहिले कहिले मिसकम्युनिकेसन हुनसक्छ। र एउटा कुरा त्यो हो भने अर्को कुरा के हुन्छ भनेदेखि सङ्गठन नै मुख्य कुरा हो। यो केन्द्रीय लेभलको जुन संसदीय लेभलको चुनावमा विगतमा पार्टीको सङ्गठन विस्तार नभइकन, पार्टीको कार्यालय पनि स्थापना नगरिकन, पार्टी जुन दर्ता गरेको 5-6 महिनाकै बिचमा जुन निर्वाचनमा होमिनु पर्यो र निर्वाचन होमिएर जुन त्यो अभिमत प्राप्त भएको छ, त्यो हिसाबले चाहिँ के हो त भने सङ्घीय लेभलको कुरामा त्यो रहन सक्छ, तर कालान्तरमा पार्टी सञ्चालन गर्नको लागि सङ्गठन नै जरुरत पर्छ।
ए हजुर
र अहिले सङ्गठन विस्तारकै क्रममा नै छौँ। तर अब सङ्गठन विस्तारको क्रममा पनि दुईवटा कुराहरू के आइरहेछ भने हामी क्याडर बेसमा जाने कि मास बेसमा जाने। अब अहिले चाहिँ हाम्रो के हो त भने क्याडर बेस भनेर भन्दा पनि अलि फरक टाइपको, कमसेकम समाजमा लिड गर्न सक्ने ठुलो जमातभन्दा ठिक्कको एउटा कार्य समिति गठन गर्ने, ठिक्कका गर्ने र यो अलिकति अरूभन्दा विशेष र भिन्न होस् भन्ने चाहिँ चाहना हो।
हजुर। सहभागिताको लागि भनौँ न कुनै पार्टीको या भनौँ प्रशिक्षणमा सहभागिता बोलाउँदाखेरि कतिको गाह्रो छ, जम्मा गर्न कतिको चुनौती रहेछ मानिसहरू?
होइन, त्यस्तो छैन। जस्तो हामीले एक्सपेक्ट गरेको चाहिँ हामीले पनि अहिले भर्खरै अस्ति 31 गते चाहिँ हामीले एउटा तनहुँ जिल्लाव्यापी बृहत भेला तथा जुन यो पार्टी प्रशिक्षण कार्यक्रम सञ्चालन गऱ्यौँ।
हजुर
अब हामीले त्यस कार्यक्रम सञ्चालन गर्दै क्रममा अब हाम्रो उपस्थितिको हिसाबले तनहुँ जिल्लाका 12वटा पालिकाका प्रतिनिधिहरू र त्यसै गरेर छिमेकी कास्की जिल्लाबाट र गोर्खा जिल्लाबाट लगायत हाम्रो क्षेत्रीय प्रतिनिधि, केन्द्रीय प्रतिनिधिहरूको उपस्थिति जुन उल्लासमय थियो, अब त्यसको कारणले गर्दाखेरि मलाई लाग्छ त्यो आवश्यकता रहेछ र मान्छेहरूलाई त्यसमा चाहिँ त्यो तालिममा प्रशिक्षणमा भाग लिन चाहिँ पर्छ र बुझ्नुपर्छ भन्ने किसिमको मनसाय देखियो।
हजुर
त्यो त्यति गाह्रो जति गाह्रो हुन्छ भन्ने सोचेका थियौँ तर त्यो होइन रहेछ। किनभने मान्छेहरू सबै आफूले आफैलाई कसरी विकास गर्ने, आफैले आफ्नो लाई कसरी सुधार्ने, हामीले के हो भन्ने कुरामा चाहिँ अलिकति यो चाहिँ सबैको चाहना र सबैको इच्छा भएको चाहिँ मैले महसुस गरेँ त्यो अस्तिको 31 गतेको कार्यक्रमबाट।
हजुर। यो कार्यक्रममा यहाँले सामाजिक सञ्जालबाट पनि होइन रकम उठाएर चाहिँ तोकेरै राख्नु भएको थियो 1000 रुपियाँ भनेर होइन?
हजुर हजुर हो,
त्यो पैसा यसो उठाउँदाखेरि त अब पैसा अलिकति हुने हुने व्यक्तिहरू मात्रै पार्टीमा लाग्न सक्ने हो कि होइन, त्यो पनि देखिँदो रहेछ।
हजुर हो राजनजी।
त्यो कसरी तपाईँहरूले?
त्यो राजनजी के चाहिँ हो भनेदेखि हामीले त्यो अस्ति गरेको जुन हामी 31 गतेको जुन प्रशिक्षण कार्यक्रम थियो, त्यो प्रशिक्षण कार्यक्रम आम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरू अथवा आम चाहिँ जुन राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्ने व्यक्तिहरूभन्दा पनि हामीले कमसेकम नेतृत्व लेभलमा जो बस्नु भएको छ, जसले नेतृत्व गर्ने गरिरहनु भएको छ, जसले नेतृत्व गर्ने सम्भावना छ, जसलाई त्यो नेतृत्वको इन्ट्रेस्ट छ, उहाँहरूलाई मात्र सिलेक्टेड मान्छेहरू मात्र हामीले त्यो कार्यक्रममा सहभागी गराएका हौँ।
हजुर,
अब कार्यक्रममा सहभागी चाहिँ हाम्रो कार्यक्रम चाहिँ 8 बजेबाट सुरु थियो। 8 बजेबाट बेलुका 6 बजीसम्मको कार्यक्रम सेड्युल बनाएका थियौँ। अब यो सेड्युलको विषयमा हामीले के हो त भने पार्टी प्रशिक्षण गर्ने भनेपछि बिहानदेखि बेलुकासम्म बस्नु भएपछि अब हामीलाई बिहान खाना पनि खानुपर्छ, दिउँसोको खाना पनि खानुपर्छ र हामीले बिहानदेखि बेलुकासम्मको समय दिएको हुनाले त्यो के हो त, कसको लागि गरेको हो त भनेदेखि जो मान्छेहरू हामी सहभागी भयौँ, हामीले रजिस्ट्रेसन गऱ्यौँ र त्यही पैसा चाहिँ हाम्रो आफ्नै कामलाई, हाम्रै आफ्नै खाना, आफ्नै हल भाडामा चाहिँ हामीले त्यसलाई खर्च गरेका हौँ।
ए हजुर, आफैले उठाएर।
हजुर, आफैले उठाएर आफैले खर्च गरेका हौँ। किनभने अलिकति के फरक चाहिँ के छ भने मैले थोरै जानकारी गराउन चाहेँ। हाम्रो चाहिँ के हो त भने कसैले कार्यक्रम होस्ट गरिदिएर अथवा कसैले बोलाइदिएर बिना पैसामा हाम्रो सामान त्यो दिनमा कार्यक्रममा जति सहभागी हुनुहुन्छ हामीले यो केन्द्रीय कमिटीकादेखि लिएर क्षेत्रका अन्य ट्रेनरहरू पनि आउनुभएको थियो। उहाँहरू ट्रेनिङ गर्नको, ट्रेनिङ दिनको लागि, प्रशिक्षण दिनको लागि आउनु भएको छ, तर उहाँहरू पनि रजिस्ट्रेसन गरेर मात्रै प्रवेश गर्नुभएको छ।
ए हजुर,
त्यो सिस्टम छ।
अहिले यो पार्टीको फेरि कुरा गरौँला।
हजुर हजुर
अहिले स्थानीय तहमा होइन बजेट निर्माणको क्रममा चलिरहेको छ।
हजुर हजुर
आगामी आर्थिक वर्ष 82-83 को यहाँहरू केही होइन बैठकमा या राजनीतिक पार्टीको तर्फबाट पनि सहभागी हुनुभयो होला, नगरपालिकाले बोलाएको पनि थियो।
हजुर हो हजुर हजुर
के छ गएको 3 वर्ष, अब बाँकी 2 वर्ष छ कार्यकाल, 1 वर्षपछि चुनावको रन्को आउँछ 84, यहाँले भनेको 84 घन्टी बजाउने भनिरहनु भएको छ होइन, यहाँहरूले कस्तो गरिरहेछ स्थानीय तहहरूले?
हजुर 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 हजुर। होइन राजनजी, जब जनताको जुन आकाङ्क्षाहरू, जनताले जुन जे चिज हुनुपर्छ भन्ने कुराको त्यो प्रत्याभूति चाहिँ हुन नसकेको कुरा चाहिँ यथार्थ हो।
ए हजुर,
अहिलेको जुन बजेटको हिसाबले, अहिलेकै बजेटकै हिसाबले गर्ने हो भने पनि कमसेकम हामीले गत वर्ष पनि चाहिँ के हो त भने विकास निर्माणका कुराहरू अल्ल्या गरेर तानेका छौँ। यस वर्ष पनि हामीले भुक्तानी दिन बाँकी अवस्था रहेका छन्। अनि कति कुराहरू चाहिँ हामीले हाम्रो जुन टार्गेट लक्ष्य लिएको जुन चाहिँ हाम्रो राजस्व थियो त्यो र आन्तरिक आयको राजस्वहरू पनि चाहिँ के भनेदेखि धेरै नै कम के लगभग लगभग हामी लक्ष्यमा बजेट बनाउँदै जाँदाखेरि जहिले पनि गरिएको के देखिन्छ भनेदेखि यो एउटा चाहिँ के भने आकाङ्क्षी टाइपको बजेट, यथार्थ टाइपको, हामीलाई चाहिएको भनेको यथार्थ बजेट, हामीले जे गर्न सकिन्छ त्यो कुराहरू मात्र हाम्रो कार्यक्रम तथा नीतिमा र हाम्रो बजेटमा समावेश हुनुपर्छ।
आन्तरिक आएको। हजुर
तर यो एउटा आकाङ्क्षी बजेट आएको हुनाले अहिले पनि चाहिँ के हो त भने लगभग लगभग 15 करोड रुपियाँ चाहिँ हामीले भुक्तानी दिन बाँकी छ, रहन्छ भन्ने किसिमको चाहिँ अहिले पनि हाम्रो नगरपालिकाबाट त्यो बजेट, यो बजेट सम्बन्धीको सुझाव सङ्कलनमा चाहिँ त्यो कुराहरू अझै उहाँहरूले नै प्रश्न पारिरहनु भएको छ।
हजुर। अब के छ प्राथमिकता केमा दिनुपर्छ? अब त्यो बाँकी रहेका ती योजनाहरूलाई पुरा गर्नुपर्ने यहाँहरूले के सुझाव दिनुभयो होइन? समग्रमा अब 3 वर्षको नतिजा हेर्ने हो भने तपाईँले भन्नुभयो जुन हुनुपर्ने थियो त्यो जनतामा आशा होइन, त्यो उत्साह चाहिँ देखिएन भनिरहनु भएको छ।
हजुर हजुर।
केमा दिनु पर्थ्यो प्राथमिकता, लगानी केमा भइरहेछ यत्रो समयसम्म?
होइन, अब यो राजनजी, यसलाई के चाहिँ के हिसाबले हेरौँ भनेदेखि अब यो एउटा कुरा त हाम्रो टोटल बजेटको ठुलो हिस्सा चाहिँ हाम्रो चालु खर्चमा, रेगुलर बजेटमा खर्च भएको छ। त्यसमध्येबाट पनि बाँकी रहेको त्यो चालु खर्चबाट बाँकी रहेको पैसा मात्र हाम्रो विकास निर्माणका कुराहरूमा छन्। त्यो विकास निर्माणमा पनि त्यसका पनि आफ्ना सेक्टर छन्। हामीले अब पर्यटन, सुशासन लगायत भौतिक पूर्वाधार लगायतका सबै आफ्ना क्राइटेरियाभित्र चाहिँ त्यो चिज परेका छन्। अब त्यो बजेटहरू विनियोजन भएको बजेटहरूले कति काम गर्यो, कति त्यसलाई क्वालिटी काम भयो भन्ने कुरा नै महत्त्वपूर्ण हो। अहिले साँच्चै भन्ने हो भनेदेखि निर्माण त भएको छन्, देखिएका छन्, तर त्यो के हो त भनेदेखि त्यसले बजेटलाई चाहिँ के हो भने त्यो दीर्घकालीन रूपबाट त्यसले चाहिँ राम्रो पोहोर बनायो अहिले भत्कन्छ, अहिले बनायो पोहोर भत्कन्छ, अहिले जेसिबी लगायो खन्यो पुरा, अब त्यस्ता त्यस्ता कामले नदेखिने कामहरूमा चाहिँ बढी खर्च भएको छ। र जे काम गरिएको छ त्यो चाहिँ कङ्क्रिट टाइपको अथवा त्यो चाहिँ के भने बलियो मजबुत र अलि दीर्घकालसम्म रहने टाइपको चाहिँ काम चाहिँ हुन नसकेको चाहिँ देखिन्छ।
अब उत्पादनमूलक कुराहरू होइन, यहाँहरूको पार्टीले पनि त्योलाई विशेष होइन प्रशिक्षण पनि आयो होला, उत्पादन बिना सम्भव छैन होइन।
हजुर हजुर, हो हो हो।
अब यहाँ आफै पनि उत्पादनमा लागिरहनु भएको छ होइन, के छ हामी उत्पादनमा कहाँ छौँ?
अब
आत्मनिर्भरताको कुरा आउँछ होइन, तर खरिदमा सानातिनाहरू धनियाँदेखि लिएर खुर्सानी खरिद गरेर खाइरहेछौँ, सामान्य जमिनहरू यत्तिकै बाँझो राख्ने चलन बढ्दै गएको छ।
हजुर,
त्यो हिसाबले कहाँ छौँ हामी? केही कङ्क्रिट यही सडकमा होइन, पूर्व भनौँ भवनमा मात्रै लगानी हो या के छ त्यसको प्रतिफल अब त आउनु पर्ने हो।
होइन राजनजी, म आफू पनि एउटा कृषक उत्पादनमा सहभागी रहेको, म अब आफू पनि यसमा सहभागी रहेको हुनाले के चाहिँ मैले देखिरहेको छु भने एउटा तपाईँले शुक्लागण्डकी नगरपालिकाले उत्पादन र कृषिलाई कसरी हेरेको छ भन्ने कुराको चाहिँ एउटा ज्वलन्त नमुना के देख्नुहुन्छ भने कृषि सङ्कलन केन्द्र।
हजुर,
यदि कृषि सङ्कलन केन्द्र बनाएर त्यत्रो भौतिक पूर्वाधार खर्च गरेर करोडौँ रुपियाँ खर्च गरेर बनाएको छ, त्यो चाहिँ प्रयोगविहीन भएको छ। त्यस्तै गरेर अर्को चाहिँ के भने ढोरफिर्दीमा बनेको चिस्यान केन्द्र, त्यो पनि करोडौँ रुपियाँ लगानी भएर त्यो पनि प्रयोगविहीनमा रहेको छ। अब त्यसपछि गएर तिनै दुईटालाई मात्र यहाँले चाहिँ मूल्याङ्कन गर्नुभयो, हेर्नुभयो भने के हुन्छ भने किसानको अवस्था के छ। अहिले सूर्य नेपालले दिएको चाहिँ जुन कृषि एम्बुलेन्स भनेर भनिएको छ, अब त्यो चल्यो कि चलेन, त्यसलाई प्रयोगमा ल्याइयो कि ल्याइएन, अथवा त्यो ल्याउनुभन्दा पनि अगाडि के हुनु पर्यो भनेदेखि यस्ता कुरा भौतिक संरचना तयार गर्नुभन्दा पनि पहिला के चाहिँ भने कृषकको संरचना तयार गर्नु पर्यो। कृषकहरूलाई त्यो सम्बन्धी तालिमको व्यवस्था, त्यसको सम्भावनाका कुराहरू, त्यसको बजार व्यवस्थापनका कुराहरू, त्यो कुरालाई चाहिँ के हुन्छ भने पहिलो प्राथमिकता गरेर त्यो हेर्नु पर्थ्यो। त्यो हेर्न नसकेको यथार्थ चाहिँ हो। किसानहरूलाई के हो त भने अहिले पनि शुक्लागण्डकी नगरपालिकाले यो किसानहरूलाई निर्वाहमुखी किसानभन्दा माथि चाहिँ लैजान सकेको अवस्था छैन। हाम्रो आवश्यकता, आजको आवश्यकता के हो त भने कमसेकम यो निर्वाहमुखी चाहिँ कृषि पेसालाई व्यवसायमुखी कृषिमा राखेर यसको उत्पादनमा वृद्धि गरेर यसको बजारको प्रवर्धन गरेर आयातहरूलाई कम गराउनको लागि चाहिँ हामीले गर्न पर्थ्यो। र यसको गर्दै जाँदाखेरि यसको साथसाथै के रहन्थ्यो भने हामी कमसेकम कुनै न कुनै चिजमा चाहिँ आत्मनिर्भर बन्न सक्थ्यौँ भने र अन्य चाहिँ के हो त भने गाउँमा रहने किसानहरूको पनि उहाँहरूको पनि चाहिँ के हो त भने फाइनेन्सियल आर्थिक अवस्थामा सुधार हुन सक्थ्यो। उहाँले त्यसबाट उत्पादन गर्नुहुन्थ्यो, उत्पादन गरेर रोजगारी सिर्जना हुन्थ्यो र त्यो रोजगारीबाट उहाँले पनि आय आर्जन गर्नुहुन्थ्यो, उहाँको परिवारलाई राम्रोसँग सञ्चालन गर्न सक्नुहुन्थ्यो। त्यो अवस्था चाहिँ अहिलेको अवस्थामा शुक्लागण्डकी नगरपालिकाले गरेको मैले चाहिँ महसुस गर्दिनँ। अब अर्को कुरा चाहिँ के हुन्छ भने जस्तो एक समयमा हिजो हामी दुधमा आत्मनिर्भर हुने अवस्थामा थियौँ, भएका पनि थियौँ। कति दुधहरू हामीले यहाँबाट चाहिँ बाहिर पठाउनु पर्ने अवस्था, आफ्नो खपत गरेर पनि बाहिर पठाउनु पर्ने अवस्था थियो। आज हेर्दै जाने हो भनेदेखि हिजो हामीले अब इभन म आफ्नै पनि उदाहरण दिन चाहन्छु, युनिक मल्टी एग्रो भनेर हामीले चाहिँ जुन लार्ज स्केलमा चाहिँ दुध उत्पादन गर्न भएर गऱ्यौँ, त्यसको लगत्तै हामीभन्दा राम्रो, हामीभन्दा बेटर गरेर धेरै सङ्ख्यामा चाहिँ पशुपालनमा साथीहरू होमिनुभयो। आज उहाँहरूको अवस्था के छ?
उहाँहरू आफै सस्टेनेबल हुनुहुन्न। यो सस्टेनेबल हुन नसक्नुको कारणमा के हो त भने यो राज्य स्थानीय सरकार पनि यसमा दोषी छ। उहाँ
स्थानीय सरकारले त प्रति लिटर दुधलाई अनुदान पनि दिइरहेछ होइन, त्यो यहाँले पनि लिनु भएको छ होला।
होइन, मैले चाहिँ ल्याएको छैन, मैले यो दुधमा अनुदान चाहिँ लिएको छैन।
ए हजुर
दुधमा अनुदान पनि के छ भनेदेखि अब त्यसको पनि चाहिँ तुलना गर्ने भने एउटै एउटा कार्यक्रमका कार्यक्रमहरू एउटै एउटै प्याकेज के छ भने यो कस्तो चाहिँ विडम्बना छ भने स्थानीय सरकारले जे जस्तो किसिमको चाहिँ योजना लिएर आउँछ, जिल्लाले त्यही छ, प्रदेशले त्यही छ, केन्द्रले पनि त्यही, त्यस्तै त्यस्तै हुबहु एउटै एउटै टाइपको गरेर कमसेकम त्यो एउटा मिसम्याचको अवस्था भएको छ।
हजुर
अहिले शुक्लागण्डकी नगरपालिकाले गत वर्ष प्रति लिटर 2 रुपियाँको दरले सब्सिडी दिएको छ। यहाँ देख्न सक्नुहुन्छ छिमेकी पालिका म्याग्देमा गएर बुझ्नु होला, म्याग्देमा मैले सुनेअनुसार प्रति लिटर 10 रुपियाँ दिएको छ। त्यस्तै तपाईँ चाहिँ वालिङ नगरपालिका जुन जानुभयो भने त्यो जसलाई चाहिँ के हो त भने त्यहाँ जानुभयो भने 15 रुपियाँसम्म पनि दिएको छ। अब यो राज्यले कमसेकम किसानहरूलाई सस्टेनेबल बनाउनको लागि भनेको कुराहरू यहाँ मात्र होइन, अन्य अन्य देशहरूमा पनि, इभन हामी छिमेकी मुलुककै कुरा गऱ्यौँ भने पनि त्यहाँ कमसेकम राज्यको सपोर्ट भएन भने किसानले उत्पादन गर्न सक्दैन, त्यो यथार्थ पनि हो। अर्को कुरा चाहिँ छिमेकी मुलुक भारत, त्यहाँ ठुलो भोल्युममा उत्पादन हुन्छ, त्यसको चाहिँ के हो त भने उत्पादन भएको चिजलाई नेपाल भित्राउनको लागि चाहिँ सहज वातावरण सिर्जना भएको छ र त्यो चिज सस्तोमा उत्पादन भएपछि सस्तोमा बिक्री हुन्छ। हाम्रो यहाँको प्रविधि नभएको अवस्थामा, यहाँ मल बिउ प्राविधिक शिक्षा कुनै पनि नभएको अवस्थामा हामीले त्यो अन्य बाहिरबाट आयात गरेकोमा कम्पिटिसन गर्न सक्दैनौँ। अब राज्यले गर्नुपर्छ, मलाई लागेको शुक्लागण्डकी नगरपालिकाले गर्नु पनि केही पनि पर्दैन। कमसेकम हामी कुन के को लागि चाहिँ कहाँ फोकस गर्ने त, फलानु एउटा वडालाई त्यसलाई के चिजमा बढी फोकस गर्ने। तर प्रयास के छ भनेदेखि हामी ल ठिकै छ, ल हामी डल्ले खुर्सानी मात्र उत्पादन गऱ्यो भने डल्ले खुर्सानी लिन जाँदाखेरि कमसेकम डोकामा होइन कि किलोमा होइन, त्यो कमसेकम एक गाडी डल्ले खुर्सानी उत्पादन गरेर बजार त्यसै किन पाइन्छ, त्यो बजारको व्यवस्थापन गर्न सकिन्छ। तर हामीले गरिरहेको के छ भनेदेखि 10वटा बिरुवा गएर दिन्छौँ, मैले डल्ले खुर्सानी मात्र होइन अरू कुरा 10वटा बिरुवा दिन्छौँ, 10वटा बिरुवामा पनि के गर्छौँ भने 50% तिमी किसानतिर 50% हामी तिर्छौँ भनेका छौँ। अब त्यो 50% तिर्दाखेरि पनि शङ्कास्पद छ, किन 50% तिर्दाखेरि चाहिँ बजारको चाहिँ चलन चल्तीको बजार भाउ र हामीले त्यहाँ किन्दामा कति फरक परेको छ, त्यो पनि एउटा कहिले कहिले यो विवादको विषय पनि आइरहेको हुन्छ। यसरी यो कङ्क्रिट तरिकाले यो उत्पादनलाई जोड्न सकिएन भनेदेखि अब अन्य कुराले चाहिँ अन्य कुराको एउटा सबभन्दा महत्त्वपूर्ण पार्ट चाहिँ त्यो पनि हो।
हजुर। हामीसँग आज राष्ट्रिय स्वतन्त्र पार्टी शुक्लागण्डकी नगर समिति सभापति हरिबहादुर खड्का हुनुहुन्छ। विशेष गरेर पार्टी र स्थानीय सरकारका कुराहरू र गर्नुपर्ने काम, पार्टीले उठाएका विषयको बारेमा छलफल गरिरहेका छौँ। अब यहाँहरू त मिसन 84 भनेर हिँडिरहनु भएको छ होइन, अब अलिकति यतातिर पनि लागौँ, घन्टी बजाउने भन्नुभएको छ।
हजुर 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 हजुर, घन्टी बजाउने,
अब यहाँ त पक्कै पनि फेरि नगरको अब नेतृत्व गर्ने भनेर होइन यहाँको त्यो किसिमले अगाडि बढिरहनु भएको के छ?
हजुर।
अब प्रशिक्षणमा पनि त्यो तयारी हो अब यहाँहरूको जनप्रतिनिधिको लागि अस्ति भएको कार्यक्रम यस्ता गतिविधिहरूले?
होइन, यस्ता कार्यक्रमहरू हाम्रो बारम्बार भइरहेको हुन्छ। अहिले हामीले तनहुँ जिल्लाव्यापी कार्यक्रम भनेर शुक्लागण्डकी नगरपालिकाले त्यो कार्यक्रमको आयोजना गर्यो र त्यो कार्यक्रमको आयोजना गर्दै जाँदा अब हामीले चाहिँ के हो त भनेदेखि हाम्रो सङ्गठन विस्तारका कुराहरूदेखि लिएर पार्टीका अवधारणाका कुराहरू, पार्टीलाई कसरी अगाडि बढाउन सकिन्छ, देशलाई कसरी बढाउन सकिन्छ, पालिकालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने यी यावत विषयहरू नै चाहिँ हाम्रो प्रशिक्षण कार्यक्रममा चाहिँ समावेश भएको हुन्छ र हामीले यसैलाई नै अगाडि बढाएको चाहिँ छौँ।
अब पार्टीको नेतृत्व होइन गर्ने व्यक्ति रवि लामिछाने होइन, सहकारी काण्डमा अहिले अनुसन्धान भइरहेको छ, कतिको समस्या छ यहाँहरूलाई बाहिर गएर यसरी हिँड्नको लागि?
हजुर हजुर। अब यस्तो छ
पार्टीको नेतृत्व होइन, संसदीय दलको नेता हुनुहुन्न, पार्टी त अहिले नेतृत्वविहीन भयो भनेर भनिरहेछन्, त्यो गुनासो चाहिँ तपाईँलाई कतिको आउने गर्छ?
राजनजी, यो तपाईँले एकदम राम्रो कुरा राख्नुभयो अहिले। हो, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष सभापति अहिले कारागारभित्र हुनुहुन्छ, त्यो यथार्थ हो।
हजुर
अब कारागारभित्र किन जानुभएको छ, कसरी जानुभएको छ, के हो त यथार्थ भन्ने कुरा अहिले आम मान्छेसँग चाहिँ घाम जतिकै छर्लङ्ग छ। यसमा कसैले सामान्यभन्दा सामान्य व्यक्तिहरूलाई पनि हामी गाउँमा सामान्य अवस्थामा गाउँमा यदि हामी गयौँ र यो है राष्ट्रिय स्वतन्त्र पार्टी भन्यो भने उहाँहरूले यो कुराहरू चाहिँ हामीले भन्नुपर्ने कुराहरू उहाँले भन्नुहुन्छ। यो वास्तवमा यथार्थ कुरा के हो भनेदेखि ठिक छ, उहाँले कमी कमजोरी गरेको छ भने, कसैले गल्ती गरेको छ, कसैले अपचलन गरेको छ भने त्यसलाई कारबाही हुनुपर्छ। तर त्यो के हो त भने कारबाही चाहिँ हुनको लागि चाहिँ के हो त भने त्यो प्रवृत्तिको अहिले म तपाईँलाई एउटा जस्तो माननीय सूर्य थापाको उहाँको चाहिँ सभापतित्वमा जुन एउटा उच्च स्तरीय जुन छानबिन समिति गठन भयो, त्यो छानबिन समितिले त्यो एउटा लगभग बोक्नै नसक्ने टाइपको एउटा किताब तयार गरेको छ। त्यो किताबमा प्रष्ट उल्लेख भएको छ। त्यो किताबमा लगभग 79 अरब रुपियाँ यो चाहिँ विभिन्न सहकारीबाट अपचलन भएको छ, घोटाला भएको छ भनेर त्यसमा सहभागी हुने व्यक्तिहरूको उहाँहरूको नामसहित किटान गरेर, उहाँको घर ठेगानासहित किटान गरेर फलानाले यति यति चाहिँ अपचलन गरेको छ भनेर एउटा चाहिँ संसदीय छानबिन समितिले 6 महिनाको मेहनत लाएर एउटा प्रतिवेदन निकालेको छ। त्यो प्रतिवेदनमा त्यसमा रवि लामिछानेको सहकारीबाट प्रत्यक्ष रूपबाट सहभागी नभएको, प्रत्यक्ष संलग्न नरहेको, तर सहकारीबाट चाहिँ उहाँ आफू संलग्न रहेको ग्यालेक्सी मिडियामा पैसा गएको भएर प्रष्ट उल्लेख छ। अब जसलाई त्यो सहकारीको जुन मुख्य त्यो भनेको त सबभन्दा ठुलो, त्योभन्दा संसद जुन चाहिँ छानबिन समितिभन्दा ठुलो त अर्को चाहिँ छैन। अब त्यसमा प्रष्ट कुरा उल्लेख भएको छ। अब अहिले आएर के छ भनेदेखि त्यहाँ त्यत्रो 79 अरबको चाहिँ घोटाला भएको छ, त्यसमा प्रत्यक्ष रूपबाट रवि लामिछाने सहभागी हुनुहुन्न, तर राष्ट्रिय यो चाहिँ जुन सहकारीबाट गएको पैसा उहाँले खर्च गर्नेमा उहाँको भूमिका छ, त्यस कारणले उहाँलाई कारबाहीको उसमा लैजानुपर्छ भनेर प्रष्ट उल्लेखै छ।
अनुसन्धानको दायरामा ल्याउनुपर्छ भनेको छ।
अनुसन्धान दायरा ल्याउनुपर्छ भनेको छ। त्यहाँ के सहकारी घोटाला गर्नुभयो भनेको छैन। तर अहिले आएर देखिएको चाहिँ यहाँले मनन गर्नुपर्ने कुरा के देखियो भने हिजो 79 अरब र त्यसमा संलग्न रहेका 70.5 जुन चाहिँ व्यक्तिहरूको नाम मेन्सन भएको छ, आज उहाँहरू कहाँ हुनुहुन्छ? आज उहाँहरूको अवस्था छै छैन, उहाँलाई खोजबिन भएको छ कि छैन, उहाँलाई अगाडि बढाइएको छ कि छैन, जो प्रत्यक्ष सहभागी हुनुहुन्छ भनेर त्यो जुन माननीय चाहिँ सूर्य थापाको चाहिँ सभापतिमा भएको त्यो संसदीय छानबिन समितिले त्यो कुराहरू प्रष्ट गरेको छ। अब अहिले यो अवस्था जाँदा अन्य कुराहरूभन्दा अहिले चाहिँ के हो त भने सहकारी पीडितहरूको लागि कमसेकम त्यो उहाँहरूको चाहिँ सुनिश्चित गर्नको लागि र त्यो सहकारीमा संलग्न भएका व्यक्तिहरूलाई कारवाही गर्नको लागि भनेर राज्य त्यता नलागिकन एकहोरो के राखिरहेछ भने रवि लामिछानेलाई चाहिँ उहाँलाई नै चाहिँ मात्र टार्गेट गरेर सिद्धाउने रणनीति लागेको छ। यो लाग्नु पनि के हो त भने उहाँहरूको बाध्यता हो, किनभने अन्य पार्टीहरूलाई यदि गरिएन भने, रवि लामिछानेलाई सिद्धाइएन भने आफू सिद्धिन्छु कि भन्ने उहाँहरूलाई चाहिँ के हो त भने
ए 84मा तपाईँहरूले सिद्ध्याउनुहुन्छ कि भन्ने चिन्ता उहाँहरूलाई हो।
उहाँहरूलाई त्यो हो। त्यसै कारणले गर्दाखेरि उहाँहरूले गर्नुभएको छ। त्यो समग्र के हो त भने सहकारीको विषयमा अन्तशः कहीँ पनि नाम उल्लेख भएको छैन। त्यो अरू गर्नुपर्छ कि पर्दैन, छानबिनलाई अगाडि लैजानुपर्छ कि पर्दैन, रकम असुल उप गर्नुपर्छ कि पर्दैन, र चाहिँ जुन चाहिँ सहकारीबाट पीडितहरू छन् उहाँहरूले रिफन्ड गर्ने चाहिँ उहाँहरूको पैसा चाहिँ फिर्ता हुने सुनिश्चित राज्यले गर्नुपर्छ कि पर्दैन, त्यतातिर राज्यको ध्यान गएको छैन। यो कारणले गर्दाखेरि अहिले त जुन राष्ट्रिय दलका नेताहरू पनि राम्रै नेताहरूले पनि के भनिरहेछ भने यो रवि लामिछानेमाथिको अन्याय हो भनेर उहाँहरूले नै खुलम खुल्ला सार्वजनिक रूपबाट भन्दै गइरहनु भएको छ। यस कारणले पनि यो प्रष्ट देखिन्छ।
हजुर, अब एक्लै जस्तो भइरहेछ संसदमा होइन, यो भिजिट भिसा प्रकरणमा।
हजुर हजुर हजुर
अब माओवादीले साथ होइन दिइरहेको थियो, राप्रपाले पनि दिन छोड्यो, संसदमा एक्लै हुनुहुन्छ।
हजुर।
अब त 84मा पनि एक्लै हो क्या हो रास्वपा होइन?
होइन, रास्वपा एक्लै नै काफी छ जस्तो लाग्छ मलाई। किन काफी लाग्छ भने अहिलेको जुन हुइम जनताहरू, जुन मान्छेहरूमा चाहिँ जुन पीडा जुन महसुस भएको छ, हिजो वर्षौँदेखि त्यो पार्टीसँग आबद्ध रहनु भएर त्यो पार्टी आफू सहभागी रहेको पार्टीबाट त्यसले जनताका कुराहरू, जनताका चाहिँ डिमान्डहरू, मागहरू उसले डेलिभर गर्न नसकेको अवस्था र सधैँ नै प्रत्येक कुरामा विवाद रहेको अवस्थामा उहाँ त्यो लामो समयदेखि बाउ पनि त्यही पार्टीमा, छोरो नाति पनि त्यही पार्टीमा आउँदाखेरि उहाँहरूमा वितृष्णा चाहिँ पैदा भएको छ। यो वितृष्णा पैदा गर्ने काम चाहिँ कसले गरेको छ त? यही चाहिँ ठुला पार्टीहरूले गर्नुभएको छ। त्यसको चाहिँ के हो त भनेदेखि नोक्सानी त उहाँहरूलाई अवश्य छ, त्यसको फाइदा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि छ।
अब यो रास्वपा त सबै पार्टीहरू मिलेर बनेको पार्टी होइन, सबै पार्टीमा लागेका साथीहरू होइन, त्यसमा सन्तुष्टि भएन, विभिन्न समस्या आइपर्यो या कतै कारवाही गर्यो होला, त्यस्ताको जमघट हो।
हो, एकदम हो, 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 हो,
कतिको समस्या हुँदो रहेछ सबै होइन साझा विचारहरूलाई एकत्रित गरेर लैजाँदाखेरिका कुराहरूले राम्रो छ कि के छ?
होइन, एकदम एकदम राम्रो छ राजनजी। यसलाई के भन्छ भने जहिले पनि सोच कि हामी कहाँबाट सुरु गर्छौँ भन्ने कुरा हो कि हामीले पोजिटिभ सेन्सबाट सोच्छौँ कि नेगेटिभ सेन्सबाट सोच्छौँ। यदि हामी पोजिटिभ सेन्सबाट सोच्ने यदि हो भनेदेखि उहाँहरू त्यो पार्टीबाट चाहिँ उहाँहरू त्यो पार्टीमा छोडेर यता आउनु भएको छ। अब मानौ बहुदलीय व्यवस्था 35, 36, 37 सालमा बहुदलीय व्यवस्था आएर आज 35-36 वर्षको अवधिमा हिजो हामी कुनै न कुनै पार्टीसँग आबद्ध थियौँ। त्यो बहुदलीय व्यवस्थामा, दलीय व्यवस्थामा कुनै न कुनै दलसँग आबद्ध रहेर कुनै न कुनै दललाई भोट हालेर यो 35-36 वर्ष आएकै छौँ। किनभने अब राष्ट्रिय स्वतन्त्र पार्टी आउने, राष्ट्रिय स्वतन्त्र पार्टीमा आउने व्यक्तिहरू त्यो चाहिँ के हो भने दलीय व्यवस्था चाहिँ भोगेर अनुभव गरेर आउने मान्छेहरू मात्र हुनुहुन्छ, अन्य ग्रहबाट आउनुहुन्न। त्यस कारण त्यहाँ आउने भनेकै त्यही पार्टीमा जसले त्यहाँ उहाँहरूले आफूले त्यो आफ्ना नेताहरूले आफ्नो पार्टीले जसरी चाहिँ त्यो जुन हाम्रो डेलिभरी गर्न नसकेको छ त्यो पीडा लिएर चाहिँ हामीसँग आउनुहुन्छ। त्यो पीडाको कारणले गर्दाखेरि उहाँहरूले एकातिर पीडा महसुस गर्नुभएको छ भने त्यही पीडालाई उहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यसलाई इनर्जीको रूपबाट चाहिँ अगाडि लैजानु भएको छ। त्यस कारणले एकदमै राम्रो उहाँहरूको चाहिँ इनर्जेटिक टाइपको मान्छेहरू आउनु भएको छ। त्यसले चाहिँ धेरै हामीलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गरेको छ।
अच्छा, अन्तिममा आइपुगेका छौँ हामी। अब अन्तिममा शुक्लागण्डकी नगरपालिकाले बजेटको तयारी गरिएको छ आगामी आर्थिक वर्ष 82-83 को वडाको पनि अब बजेट होइन, त्यही अनुसारको उनीहरूले बनाइरहेको सन्दर्भ छ।
हजुर हजुर हजुर
टोल टोलबाट आएका सुझावहरूलाई सङ्कलन गरेर तल्लो तहबाट आउने कुरालाई चाहिँ समावेश हो। यद्यपि अब जनताले भनेको खालि पूर्वाधार सडकलाई प्राथमिकता दिन्छन् होइन, तलैबाट आएपछि प्राथमिकता दिनु पर्यो। यसै सन्दर्भमा अब तपाईँले केही सन्देश या बजेटको सन्दर्भमा या पार्टीको तर्फबाट केही छ भने राख्न सक्नुहुन्छ।
यस्तो अब कस्तो रह्यो भने राजनजी, मैले यहाँहरूलाई यहाँ सहित यो रेडियो जुन शुक्लागण्डकीबाट के चाहिँ म्यासेज दिन जरुरी छ भनेदेखि हिजो हामीले बनाएको विकासको मोडल के हो, त्यो मोडल हामीले गरेका विकासका निर्माणहरू भनेका बाटो मात्र खन्ने र त्यसलाई चाहिँ के हो त भने डोजरै मात्र प्रयोग गर्ने हिसाबको जुन प्रवृत्ति रहेको छ र अनि त्यसपछि विभिन्न सङ्घ संस्था लगायत विभिन्न टोल टोलमा जुन चाहिँ यो आफआफ्ना भवन निर्माण गर्ने ठुलो बजेट अनुत्पादक क्षेत्रमा लगानी भएको छ। अब पनि यदि हामीले अनुत्पादक क्षेत्रमै मात्र लगानी गर्ने यदि हो भनेदेखि हामी जस्ताको तस्तै पहिलो जस्तै अस्तै रहन्छौँ। त्यस कारणले हामीले अब के गर्नुपर्छ भनेदेखि उत्पादनमुखी र उत्पादनसँग जोडेर कमसेकम शुक्लागण्डकी नगरवासीको उहाँको पनि चाहिँ के हो त भने अवस्थामा सुधार हुने गरेर, अवस्थामा परिवर्तन हुने गरेर चाहिँ हामीले कार्यक्रमहरू र बजेट तथा नीतिमा कार्यक्रम ल्याउनुपर्छ। त्यो अहिलेको विगतका वर्षहरूमा रहेको छैन। अहिले अस्ति पनि चाहिँ के हो त भने शुक्लागण्डकी नगरपालिकामा यो राष्ट्रिय पार्टीका प्रमुखहरूलाई, नगरका प्रमुखहरूलाई बोलाएर एउटा चाहिँ राय सुझाव लिने कामहरू गरिएको थियो। त्यहाँ पनि मैले प्रष्ट उहाँहरूलाई के भने भने तपाईँहरूले यो राय सल्लाह सुझावको औपचारिकता मात्रै पुरा गर्नुभएको छ, त्योभन्दा बाहिर तपाईँले केही पनि गर्नुभएको छैन। विगतका वर्षमा गत वर्ष दिएका सुझावहरू तपाईँले कानुन गर्नुभयो कि गर्नु भएन, त्यसको पहिला पुनर्मूल्याङ्कन गर्नुहोस्। अनि अर्को कुरा तपाईँले अहिले सुझाव माग्न खोज्नु भएको छ, यो सुझावलाई कहीँ न कहीँ अट्छ कि अट्दैन, पहिला कुरा त्यसको एसुरेन्स गरिदिनुहोस् र त्योलाई चाहिँ गरिसके मात्र तपाईँले यसलाई अगाडि बढाउनु भयो भने इफेक्टिभ हुन्छ, यसले काम गर्छ। अब यसरी नै तपाईँले बजेट चाहिँ छरेर जहाँ गएर चाहिँ के हो त भने 5 लाख नभइकन काम बन्दै बन्दैन, हुँदै हुँदैन भने त्यहाँ तपाईँ 50,000 दिनुहुन्छ भने त्यो अनुत्पादकै हो, त्यसले काम गर्दै गर्दैन, त्यो त्यस्तो गरेछ। अनि जहाँ हामीले निर्माण गरेका छौँ ठिक छ, हामीले भौतिक निर्माणमा गऱ्यौँ, बाटोघाटोमा हामीले जोड गऱ्यौँ, तर बाटोघाटोको जुन बनाएका छौँ क्वालिटी भयो कि भएन, गत वर्ष चाहिँ गरेको लगानी यो वर्ष त्यसले काम गर्यो कि गरेन भन्ने कुरामा कमसेकम अनुगमन, मूल्याङ्कन र त्यो चिजहरू हामीले विगतमा गरेका चिजहरू के हो त भनेर त्यसलाई चाहिँ पुनर्मूल्याङ्कन गर्न चाहिँ नगरपालिका स्वयं जाग्नै पर्छ। यो जागेको अवस्था छैन। अहिले प्रयास देख्नुहुन्छ भने पोहोर बनाएका बाटो अहिले काम लाग्ने छैनन्। यसको अर्थ के हो त भने हामीले विकास खोजेर मात्र त भएन, विकासको संरक्षण गर्छौँ कि गर्दैनौँ। कहीँ गएर बाटो खाल्टो खाल्टो परिराखेको छ, खाल्टो परिराखेको छ भने त्यसलाई कमसेकम चाहिँ 2000 रुपियाँले खाल्टो पुरिन्थ्यो यदि भने त्यसलाई फेरि 2 लाखै नपुगिकन ठुलै खाल्टो नभइकन चाहिँ यो त्यसलाई मेन्टेन्स गर्ने जुन सिस्टम जब हामीले डेभलप गरेका छैनौँ नि तबसम्म यस्तै नै रहिरहन्छ। त्यस कारणले यो अहिलेको बजेट कार्यक्रम नीति जुन छ यो महत्त्वाकाङ्क्षी नहोस्, यो व्यवहारिक होस्। अब यहाँले जे गर्न सकिन्छ, बजेटको आकार गर्दैमा हामी कहीँ जाँदैनौँ, हामीले बजेटको आकारमा ठुलो बनाएर केही पनि हुनेवाला छैन, तर यथार्थपरक बजेट आओस्, हामीले लिएको लक्ष्यलाई पुरा गर्न सक्यौँ। हामीले चाहिँ के हो त भने यो वर्ष गर्ने भनेको विकास निर्माण यो वर्ष नै सम्पन्न गरेर त्यसलाई भुक्तानी पनि दिन सकियोस्, यसलाई अल्ल्या गरेर नेक्स्ट इयर अर्को वर्ष गर्दै तान्दै तान्दै जाने सिस्टमलाई चाहिँ हामीले अन्त्य गर्नुपर्छ। र यो जहिले पनि विकासहरू के हो त भने सबै, चाहे यो सङ्घको होस्, प्रदेशको होस् अथवा चाहिँ स्थानीय निकायको होस्, जहिले पनि जेठ असारमा मात्र काम गर्ने जुन प्रवृत्ति छ, जहिले पनि यो कामहरू भइरहेको छ, यसको चाहिँ जबसम्म अन्त्य हुँदैन तबसम्म चाहिँ के हुन्छ भने विकासले दीर्घकालीन रूपबाट इफेक्ट गर्न सक्दैन।
भन्ने चाहिँ मलाई लाग्छ। अब नगरपालिकाले यो विषयमा सोचिरहेको छ। आज पनि उहाँहरूले औपचारिकता अथवा उहाँहरूले गर्न खोजेको कुरा राम्रो छ, तर फ्रुटफुल भएन, रिजल्ट आएन भने त्यो औपचारिकता मात्र सीमित हुन्छ। आज पनि चाहिँ के हो त भने महिला बालबालिका सम्बन्धीमा चाहिँ के हो त भने सबै पार्टीहरूको धारणा बुझ्नको लागि महिलाहरूको चाहिँ आज 1 बजेबाट त्यहाँ उपस्थिति चाहिँ को लागि बोलाइएको छ।
हजुर
तर त्यो के हो त भने फ्रुटफुल हुन पर्यो।
हजुर, हस्, हुन्छ। समय जानकारी कुराकानीको लागि धन्यवाद छ।
हस्, धन्यवाद राजनजी। जुन मलाई यो राष्ट्रिय स्वतन्त्र पार्टी र समग्र शुक्लागण्डकीको बारेमा मैले आफ्ना कुराहरू चाहिँ जुन राख्ने यहाँले जुन अवसर प्रदान गरिदिनु भयो त्यसको लागि म राजनजी तपाईँ स्वयं लगायत सम्पूर्ण शुक्लागण्डकी परिवारलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु।
यहाँ हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टी शुक्लागण्डकी नगर समिति सभापति हरिबहादुर खड्का। कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया छन् भने लेखी पठाउनुहोस्। हाम्रा सामाजिक सञ्जालहरू सबै खुल्ला छन्। टेलिफोन नम्बर 065 414 378, मोबाइल 9802834111, 34112 सबै खुल्ला रहेको जानकारी गराउँदै आजको कार्यक्रमबाट म राजन उपाध्याय पनि बिदा माग्दछु। नमस्कार।
हस्, नमस्कार।